नमस्ते, good morning, good afternoon, good evening once again. के तपाईँ हजुरहरू एउटा कुरा भन्छु, मैले सोध्छु होइन तपाईँहरूलाई, जस्तै अहिलेको जमानामा के छ त भन्दाखेरि धेरै वर्ष पहिला यो क्यासहरू होइन, यसरी क्यासहरू के हुन्थ्यो त भन्दाखेरि यो क्यास पैसाहरू धेरै चल्थ्यो होइन। अब यो क्यासहरू चल्थ्यो है, तपाईँलाई मैले क्यासहरू चल्थ्यो, यो नेपाली पैसा हो, हामीसँग अब नेपाली रुपियाँहरू टन्नै छ होइन। अब जस्तै भन्ने खोजेको नेपाली पैसा यो चाहिँ हाम्रो अब Japanese, I think it's, I'm just showing you quickly, I think it's New Zealand dollar छ, यो चाहिँ न्युजिल्यान्ड डलर। यस्तै गरेर थुप्रै देश करेन्सीहरू मैले कलेक्ट गर्छु। तपाईँलाई मैले यो किन यो देखाइरहेको छु त भन्दाखेरि यो अहिले जुन हाम्रो कागजको पैसाहरू छ नि, जति केही समयमा यो पैसाहरू अब बिलाएर जान्छन्, देखिन सकिन्न है। अनि अब अर्को कुरा चाहिँ यदि तपाईँसँग साँच्चैको पैसा चाहिँ छैन तर स्किल छ, सपोज मैले फेरि तपाईँलाई एउटा कुरा देखाउँछु। अहिलेको समयमा धेरैजना यस्तो कार्ड युज गर्नुहुन्छ है, तपाईँलाई देखाइरहेको छु। कार्ड किन गर्नुहुन्छ त भन्दाखेरि अफकोर्स कन्भिनियन्टको लागि, किनभने सबै कुरा डिजिटल भएको छ। अनि मैले हामीसँग एज अ ट्रेडर तपाईँहरू एकदम ट्रेड गर्न खोजिराख्नु भएको छ, चाँडोभन्दा चाँडो रिटायर हुन खोजिराख्नु भएको छ, अनि त्यसपछि हामीसँग ठुलो क्यापिटल छैन भने तपाईँहरूलाई यो भिडियोमा welcome back to Profit in Paradise, यो भिडियोमा तपाईँहरूलाई मैले यस तपाईँलाई यति धेरै क्यास या पैसा चाहिँ हुनु जरुरी छैन, क्यापिटल नभए पनि तपाईँसँग स्किल छ भने तपाईँले एउटा प्रो फर्म पास गर्नुभयो, जुन चाहिँ च्यालेन्ज हुन्छ पास गर्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ भने यस उहाँहरूले तपाईँलाई फन्ड गरिदिनुहुन्छ, त्यसको सर्टेन फिजहरू हुन्छ, त्यसको चाहिँ तपाईँको प्रफिटमै डिडक्ट हुन्छ। त्यो पनि भन्न खोजेको, are you interested to make money, specially huge money, not out of your own money, from someone else money भनेको कति राम्रो प्लेटफर्महरू अहिले आएको छ। त्यही भएर यदि तपाईँ प्रफिटेबल हुनुहुन्छ र तपाईँले साँच्चैको राम्रो गरिराख्नुपर्छ भने I welcome you, I congratulate you. अनि गिभअप नगर्नु होला। यदि तपाईँलाई चाँडोभन्दा चाँडो रिटायर हुनु छ अनि तपाईँ के 80 वर्षसम्म के काम गरेर घरको मोर्गेज तिर्नलाई बाँच्ने हो त? होइन नि, होइन। मैले एउटा इक्जाम्पल, एउटा स्टोरी पनि सेयर गर्छु तपाईँलाई, मैले एउटा डकुमेन्ट बनाएको छु तपाईँलाई, त्यो पनि सेयर गर्छु। यो देखाउनुको कारण चाहिँ मैले कागजहरू, यो कागजको पैसाहरू अहिले बिस्तारै बिलाएर जान्छन्, कागजको पैसाहरूको भ्यालु हुँदैन पछि होइन। तर यी कागजको पैसा भ्यालु हुँदैन, पर के को भ्यालु हुन्छ त भन्दाखेरि अफकोर्स डिजिटल है, हाम्रो सबै कुरा डिजिटल हुन्छ। अनि तपाईँलाई के भन्छ, यो डिसेन्ट्रलाइज वर्ल्डमा हाम्रा नेपालमा जो पण्डितहरू हुनुहुन्छ या I don't know, not पण्डित, हाम्रो नेताहरू हुनुहुन्छ, उहाँले चाहिँ क्रिप्टोलाई नेपालमा किन इलिगल बन्नुभएको छ, उहाँहरूको हिस्ट्री झाँकेर हेर्नु, खोलेर हेर्नु, उहाँहरूको क्रिप्टोमा कतै न कतै पैसा राख्नु भएको छ उसले हाइड गरेर। I know that you can find out, होइन भने प्लिज मलाई भनिदिनु होला है, मेबी I'm wrong होइन। तर उहाँहरूले किन जनताहरूलाई चाहिँ इलिगल भनेर बस्नुभएको छ भने यो डिसेन्ट्रलाइज मनी हो, जुन चाहिँ भित्र अब भनेको सेन्ट्रलाइज कुनै ब्याङ्कले कन्ट्रोल गर्दैन, गभर्मेन्टले कन्ट्रोल गर्दैन त्यो पैसा, डिसेन्ट्रलाइज है। त्यही भएर तपाईँहरूलाई एउटा के भन्छ भने यदि तपाईँसँग स्किल छ which is trading, तपाईँलाई एकदम मनपर्छ, तपाईँको प्यासन हो, तपाईँलाई चाँडोभन्दा चाँडो एकदमै रिटायर हुनु छ भने मैले तपाईँलाई के इन्करेज गर्छु त भने यो यस्तो खालको प्रो फर्ममा चाहिँ तपाईँ के गर्नु, च्यालेन्जमा भाग लिनु। I think सबैले एक एउटा क्वेसन पनि आएको थियो मलाई, आफ्नो पैसाले ट्रेड गर्दा राम्रो कि प्रो फर्ममा? मैले दुइटै गरिरहेको छु। You know what, आफ्नो पैसामा नि बढिरहेको छ बिस्तारै भने आफ्नो पैसा तपाईँले अब 100K को अकाउन्ट छ भने तपाईँले 500K को अकाउन्टमा जब ट्रेड गर्नुहुन्छ you feel different different होइन, the income फरक हुन्छ, तपाईँ रिटायर हुन चाँडै सक्नुहुन्छ कि। भन्न खोजेको कति हामी जन्मेको कामै गर्नलाई र बिल पे गरेर मर्नलाई होइन यार। कमन कमन, मैले फेरिबाट भन्छु bro sister, come on sister, think big, think big. हामी यहाँ जन्मेर होइन एउटा घर बनाउनलाई पनि स्ट्रगल गरी गरी घर बनाएको छ, त्यो पनि लोन लिएर घर बनाएको छ, त्यही लोन तिर्दा तिर्दा मर्ने होइन हामी, त्यसको लागि जन्मेको होइन हामी। हामी जन्मेको उद्देश्य भनेको चाहिँ भगवान्लाई सम्झिनु पर्यो, जस्ट बी your self भनेको तपाईँको उद्देश्यलाई चाहिँ फोकस गर्नु। उद्देश्य भनेको सबैजनाको जन्मेको उद्देश्य फरक हुन्छ। My dear sister and brother, मेरो दाजुभाइ दिदीबहिनी सबैजना, बुवा अङ्कल जो पनि हुनुहुन्छ, जन्मेको उद्देश्य फरक हुन्छ सबैको। त्यही भएर यो सबैले ट्रेडिङ गर्नै पर्छ भन्ने जरुरी छैन, तर तपाईँलाई केही मनपर्छ अरू कुरा भने तपाईँले किन मन नपरेको काममा किन फोकस गर्नुपर्छ? आफूलाई हेर्नु त, आफूभित्र कति क्यापेबिलिटी छ तपाईँको। मैले इन्करेज के गर्न खोजेको छु यो भिडियोबाट चाहिँ, यदि तपाईँसँग धेरै धेरै प्रफिट बनाउन सक्नु भएको छैन, सानो अकाउन्ट छ नि त होइन, तपाईँले धेरै रिस्क नै राख्न सक्नुहुन्न, सानो अकाउन्टलाई ठुलो बनाउन अलिकति केही समय लाग्छ। त्यही भएर तपाईँहरू प्रोप फर्ममा भाग लिनलाई के के च्यालेन्जेसहरू थ्रु जानुपर्छ र पास हुनुभयो भने हेर्नु त, तपाईँ चाँडोभन्दा चाँडो रिटायर हुन सक्नुहुन्छ। तपाईँले आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई वरिपरिकालाई सिकाउन सक्नुहुन्छ। त्यो भनेको तपाईँले एउटा इक्जाम्पल बनेर लिड गर्न लाग्नुभयो भने तपाईँको पछि पछि लाग्ने मान्छेहरू थुप्रै आउँछन् है। भनेको तपाईँ, it's start from you guys, it's start from you, specially I'm talking about you, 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 okay? त्यही भएर यो जसले पनि हेर्नुभएको छ, तपाईँभित्र एउटा साँच्चैको एउटा लाइट छ, विजडम छ, नलेज छ, उद्देश्य छ, त्यसलाई चाहिँ नबिर्सिनु होला। मैले एउटा सेयर गरेर देखाउँछु तपाईँहरूलाई यो च्यालेन्जमा तपाईँले के के गर्नुपर्छ है त। अब I want you to win guys, म जे भए पनि मलाई थाहा छैन, I want you to win. अब स्पेसली यो कस्तो संसार हो यो जो अर्कालाई पैसा दिएर उसको प्रफिटलाई सेयर गर्ने। हेर्नु है, अब तपाईँहरूले अकाउन्ट म्यानेजमेन्ट त सुन्नुभएको थियो होला। मैले चाहिँ अकाउन्ट म्यानेजमेन्टबाट थुप्रै पैसा लस गरेको छु। Seriously, I have lost a lot of money relying on those people. Signal तिनीहरूले अर्कालाई दिँदा रहेछन्, अनि त्यसपछि अब सानो अकाउन्टलाई ठुलो, उनीहरूको रिस्क म्यानेजमेन्ट एकदमै पोर छ होइन, उनीहरूको सिग्नल नराम्रो हुँदैन हो, तर उनीहरूको रिस्क म्यानेजमेन्ट एकदम पोर भएर चाहिँ के हुन्छ त, अकाउन्ट बिस्तारै डङ्ग ब्लर है, ब्लो। मेरो चाहिँ भनिहालेँ, I think 24 to 5 डेजभित्रमा मेरो एउटा अकाउन्ट ब्लो, तिनवटा अकाउन्ट मेरो अकाउन्ट म्यानेजरले गरेको छ ब्लो। किनभने म मेरो सानसानो बाबु नानी भएको हुनाले मलाई एकदमै ट्रेडिङमा एकदमै इन्ट्रेस्टेड, पहिला 2018को कुरा गरेको छु, 18-19मा जब मैले लर्न गर्दै गर्दै गर्दा मैले जब टाइम नभएको बेलामा म फुल टाइम काम गर्दाखेरिको कुरा गरेको छु। अहिले त of course who the hell is going to touch my account, no one else. त्यही भएर तपाईँलाई एउटा कुरा के भन्छु त भन्दाखेरि, in the world of forex trading you don't need to have a lot of money to make huge amount of money. किनभने यदि तपाईँसँग स्किल मात्रै छ भने स्किल मात्रै भएर नै भएन। हेर्नु है, यसमा चाहिने कुरा के के छ त भन्दाखेरि तपाईँलाई क्यापिटल दिने मान्छेहरू यस्तै अब ट्रेड यो प्रोप्राइटरी ट्रेडिङ फर्म भन्छ, एक किसिमको यिनीहरूले ट्यालेन्टेड ट्रेडरहरूलाई एउटा अपर्च्युनिटी दिएको हो है। यिनीहरूको चाहिँ एउटा फाइनेन्स कम्पनी हो भन्नु मिल्छ है, it's kind of finance company हो जहाँ तपाईँले तपाईँको पैसा भन्दा पनि उनीहरूको पैसा ट्रेड गर्ने हो, अनि त्यसमा चाहिँ प्रफिट चाहिँ सेयर हुन्छ, प्रफिट सेयर हुन्छ। तर तपाईँले एउटा कुरा के च्यालेन्जमा पास हुनु पर्यो भने तपाईँको रिस्क म्यानेजमेन्ट कस्तो छ, मैले हल्का तपाईँलाई देखाउँछु। अब journey to become a successful pro trader, pro trader भनेको अब of course I'm talking about you're pro trader, everyone is pro trader without a challenge. अब तपाईँले च्यालेन्ज पास नगरेसम्म यसमा चाहिँ जान सक्नुहुन्न है। च्यालेन्जको लागि के के चाहिन्छ त भने तपाईँ एकदमै स्किलफुल ट्रेडर हुनु पर्यो विथ the discipline. हेर्नु त यो चाहिँ पावरफुल छ है, स्किल पनि चाहियो तपाईँलाई, डिसिप्लिन पनि चाहियो। अब मैले चाहिँ अब यो हल्का यो मैले it's my story, तर मैले तपाईँलाई सबै कुरा भनिनँ होइन। तर मैले जब पास गर्नको लागि तपाईँलाई स्पेसलाइज के चाहिन्छ भने कतिजना आजकल त थुप्रै एजेन्सीहरू छन् जसले पास पनि गराउँदो रहेछन्। I'm not talking about them, no one pass me, no one pass me होइन। तर तपाईँसँग स्किल छ भने यी प्रोप फर्महरूले चाहिँ तपाईँलाई के गर्न सक्छ त भने पैसा दिन सक्छन् है। Why do prop trader make so much money? हेर्नु यो चाहिँ एकदमै राम्रो कुरा छ। Answer lies in the structure of the firm. अब किन भन्दाखेरि मैले तपाईँलाई एउटा एकदमै 7 ट्रिलियन, 7 ट्रिलियन होइन, 7 फिगर ट्रेडरको इक्जाम्पल दिन्छु होइन। 7 फिगर ट्रेडर 2 वर्षमा 7 फिगर ट्रेडर बन्न सजिलो छ, तर तपाईँले यो $1000को $10,000को अकाउन्टमा ट्रेड गरेर होइन कि एटलिस्ट तपाईँले $1 मिलियनको अकाउन्टमा ट्रेड गर्नुभयो भने yes, because if you are making money then you can keep some percentage. यसो अब कसैले 80% दिन्छन्, कसैले 90%, कसैले 75%, त्यो डिपेन्डिङ अपन तपाईँले कुन चाहिँ प्रोप फर्म युज गर्नुभएको छ होइन, अर्गनाइजेसन, त्यसबाट भर पर्छ। अब traders at prop firm can leverage the firm's capital. Of course भनेको फर्म्सको क्यापिटल लिभरेज गर्ने हो। त्यसपछि तपाईँले magnify the earning provided by successfully navigate the market. अब मार्केट नेभिगेट त गर्नु पर्यो, हामी एनालाइज नगरिकन मार्केटमा छिर्दै छिर्दैनौँ होइन र। त्यही भएर सकेसम्म राइट प्रोप्राइटरी फर्म युज गर्नु होला। मैले तपाईँलाई कुनै रेकमेन्ड गर्दिनँ, please, I am not part of the affiliator, एफिलिएटमा छैन म। तर तपाईँलाई मैले के भन्छ रिस्क फ्री अब इन्भाइरोमेन्ट तपाईँको अकाउन्टहरू सकेसम्म कस्तो हुनु पर्यो त भन्दाखेरि तपाईँको स्किलको लेभल चाहिँ त्यहाँ के हुन्छ, टेस्ट हुन्छ। तपाईँले आफ्नो स्ट्राटेजी कसरी एक महिनासम्म प्र्याक्टिस गर्नु पर्यो भने 10% विन गर्नु पर्यो। यदि लस ड्र डाउन पनि हुनसक्छ नि अफकोर्स होइन, ड्र डाउन 5% भयो भने केही दिनमा तपाईँले तुरुन्तै त्यसलाई ब्याकअप गरेर विदिन अ मन्थ तपाईँले अप the skill भनेको चाहिँ तपाईँले चाहिँ त्यो विनको पर्सेन्टेजलाई चाहिँ त्यो 24 डेजभित्रमा तपाईँले गर्नु पर्यो। अब यो पनि मैले यो एफटिएमओको मैले चाहिँ च्यालेन्ज पास गरेको हो तपाईँलाई भन्दाखेरि होइन। अब it is hard to pass prop firm challenges.
अब most of the people they ask होइन, प्रोफर्म च्यालेन्ज पास गर्न गाह्रो छ। अब गाह्रो किन हुन्छ त भन्दाखेरि depending upon individual skill and experience। हेर्नु है, depending upon individual experience and skill। Experience भनेको त्यो मान्छेले रिस्क कस्तो तरिकाले म्यानेज, अब कहिलेकाहीँ हामी अफकोर्स रिस्क नलिकन रिवार्ड आउँदैन, तर कस्तो खालको ट्रेडमा तपाईँले रिस्क लिनुभएको छ, त्यो चाहिँ एकदम एकदमै भ्यालिड क्वेसन हो है। त्यही भएर however, with the right preparation, strategy, mindset, you can increase your chances of passing this prop firm challenge। अब तपाईँले एउटा माइन्डसेट चाहिँ स्ट्रङ राख्नु पऱ्यो कि यस, अब राइट एकदमै हाई क्वालिटी ट्रेडमा तपाईँले रिस्क लिनै पर्ने हुन्छ। रिस्क भनेको चाहिँ अब तपाईँको त्यो पर्सेन्टेज बढाउनलाई रिस्क नलिकन त्यो इन्क्रिज नै हुँदैन अकाउन्ट होइन। अब राइट प्रिपेरेसन भनेको चाहिँ तपाईँको ट्रेडिङ प्लान एकदमै सोलिड ट्रेडिङ प्लान हुनु पऱ्यो। ट्रेडिङ प्लान भनेको तपाईँको कुन कुन करेन्सी पेयर ट्रेड गर्नुहुन्छ, अनि तपाईँको टाइमको कुन सेसनमा ट्रेड गर्नुहुन्छ, कुन कुन करेन्सी पेयर, कुन कुन टाइम फ्रेम, तपाईँको इन्ट्री नियम के छ, एक्जिट नियम के छ। अनि तपाईँ स्ट्राटेजी भनेकै ट्रेडिङ प्लान हो। स्ट्राटेजीमा चाहिँ अफकोर्स तपाईँको नियमहरू हुन्छ, which is okay, I will not trade if this happens, if that happen, whatever, dada blah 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 है त। ओके, अब हजुरलाई मैले अर्को सानो कुरा चाहिँ how to pass. अब how to पासमा चाहिँ मैले एफटिएमओकै किन च्यालेन्ज गरेँ भने मैले त्यो अब प्लिज म रिफरलमा छैन, तर तपाईँलाई मैले आफूले गरेको इक्जाम्पलको मात्रै मैले तपाईँलाई एक्सपिरियन्स गर्नु मात्रै तपाईँलाई सेयर गरेको छु। तपाईँले चाहिँ की लेभल चाहिँ तपाईँले एउटा की लेभल के छ त भन्दा की स्किल चाहिँ चाहियो त्यसमा है। पहिला ड्युरिङ प्रिपेरेसन चाहियो तपाईँलाई, त्यसपछि ड्युरिङ त्यो च्यालेन्जमा पनि तपाईँले के के गर्नुपर्ने हुन्छ। अब नेसेसरी स्किल चाहिने भनेको चाहिँ तपाईँले टेक्निकल एनालाइसिस खतरा हुनु पऱ्यो भने टेक्निकल एनालाइसिस बिना हामी पास गर्न सकिँदैन। अब टेक्निकल एनालाइसिसले हामीले कतिखेर बाई गर्ने, कतिखेर सेल गर्ने, कतिखेर मार्केटमा निस्किने, प्राइस चार्टहरू, अब प्याटर्नहरू, अब त्यो त्यही भएर इन्डिकेटरहरू मैले खासै युज गर्दैन, तर you can still use it, predict future price movement अनि डेभलपिङ the skills of course. अनि अर्को चाहिँ रिस्क म्यानेजमेन्ट त के छ है, तपाईँलाई टेक्निकल एनालाइसिस भयो, अनि त्यसपछि रिस्क म्यानेजमेन्ट स्किल जुन चाहिँ प्रपर एउटा स्टप लसको अर्डर कति छ, तपाईँको रिस्कको रिवार्ड रेसियो कति छ होइन, पोजिसन साइजिङ कति छ। अब सपोज तपाईँले 100K को च्यालेन्ज गरिराख्नु भएको छ भने तपाईँको क्यालकुलेटरले कति स्टप कति चाहिँ तपाईँको त्यो पोजिसन साइजिङ भनेको लट साइज कति राख्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँले आफैले त्यो गर्नै पर्ने हुन्छ। मैले तपाईँलाई सायद यो एफटिएमओ को मैले इक्जाम्पल दिएछु भने तपाईँलाई मैले अर्को के दिन्छु भने, okay, sorry, not this one, still the same. Okay, हजुरलाई चाहिँ मैले जस्तो पोजिसन साइजिङको लागि चाहिँ हामीले एफएक्स माइबुकमा गएर म चाहिँ तपाईँलाई एकचोटि देखाउँछु लास्टमा है। हरेक करेन्सी अकाउन्टको साइज अनुसार कुन करेन्सी पेयर तपाईँले ट्रेड गर्नु भएको छ, कुन करेन्सी ट्रेड गर्नु भएको छ, त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यही अनुसारले तपाईँको पैसा लट साइजको चाहिँ क्यालकुलेट हुन्छ है। इमोसनल अब कन्ट्रोल र this is the most key level। Emotional control भनेको जति जति अहिलेसम्म एकदमै खतरा ट्रेडरहरू हुन्छ नि, उहाँहरूले त उहाँको मेन एकदमै पोजिटिभ साइड भनेको नै उहाँको इमोसनल इन्टेलिजेन्ट हो, इमोसनल कन्ट्रोल हो। डिसिप्लिन बस्नै पऱ्यो भनेको no matter what happens in the market, तपाईँको साइकोलोजी चाहिँ एकदमै स्टेबल हुनु पऱ्यो, स्टेबल हुनु पऱ्यो। Come on guys, come on, you can do this too है। तपाईँहरूको मैले धेरैभन्दा धेरै सक्सेस र उन्नति प्रगतिको कामना गर्ने भएको हुनाले मैले तपाईँलाई एउटा एकदम राम्रो इन्फर्मेसन सेयर गर्दैछु। यदि तपाईँ बाहिरतिर हुनुहुन्छ भने यो चाहिँ हजुरले एप्लाई गर्न सक्नुहुन्छ। फर्स्ट त्यसको लागि तपाईँलाई स्किल चाहिन्छ, स्किल चाहिन्छ, यो साइकोलोजिकल डिसिप्लिन चाहिन्छ, एउटा स्ट्राटेजी स्ट्रङ चाहिन्छ तपाईँलाई। अनि you know what, you can really master and then you can also leverage। लास्टमा एउटा तपाईँलाई की, एउटा लास्टमा की यसमा पास गर्ने स्टाइल र अनि त्यसपछि तपाईँलाई यदि तपाईँ साँच्चैको अर्ली एजमा रिटायर हुन चाहन्छ भने मैले केही फ्यु की पोइन्ट्सहरू मैले तपाईँलाई लास्टमा हेरिदिनु होला होइन। अब तपाईँले इमोसन म्यानेज गर्न सक्नु भएन भने कस्तो हुन्छ त भन्दाखेरि, ओके, तपाईँलाई मार्केटमा जे भए पनि तपाईँले okay, if you think market will buy, you will buy, if you think market will you think गरेर चाहिँ मार्केटमा हामीले सोचेर होइन कि मार्केटमा भएको कुरा गरेर मात्रै हामीले के गर्नु, पैसा बनाउने हो है। त्यही भएर इमोसन्समा आउनुभन्दा पनि हाम्रो मेन्टेन डिसिप्लिन बस्ने अनि आफ्नो ट्रेडिङ प्लानलाई फलो गर्ने। ट्रेडिङ प्लान भनेको मैले भनिसकेँ, it's a trading plan is the biggest thing, specially during अब टर्बुलेन्ट मार्केट कन्डिसन। टर्बुलेन्ट भनेको चाहिँ अफकोर्स चपी मार्केट हुन्छ, एक्कासी हामी अब market we anticipated to go up, but market एक्कासी तल गयो भने सपोज कहाँनिरबाट यो फर्केर आउन सक्छ त, त्यो पनि मार्केटको तपाईँलाई चाहिँ कन्डिसन, स्ट्रक्चर र एउटा मुभमेन्ट चाहिँ थाहा हुनु पर्यो है। अब फाइनली तपाईँलाई मैले के भन्छु त भन्दाखेरि मार्केटमा कस्तो हुन्छ भने तपाईँलाई एउटा मार्केटको स्ट्रक्चर, एउटा मार्केटको फाइनेन्सियल मार्केटको इन्स्ट्रुमेन्ट पत्ता लगाउनै पर्छ, थाहा हुनैपर्छ त्यो है।
यसमा थुप्रै किसिमको फन्डामेन्टल एनालाइसिसहरू छ, त्यो पनि थाहा हुनुपर्छ। अनि अब तपाईँ यदि तपाईँले ट्रेड गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको इन्भाइरोमेन्ट कस्तो छ, तपाईँले रोबस्ट ट्रेडिङ प्लान चाहिँ खतरा बनाउनु पऱ्यो है। त्यसको लागि खतरा ट्रेडिङ प्लान बनाउनु। अब भन्नाले तपाईँले भन्नुहुन्छ होला, "What the hell I am going to do in a trading plan?" Trading plan भनेको केही पनि होइन खास। एउटा तपाईँको एउटा डकुमेन्ट हुन्छ, जहाँ तपाईँले एउटा नियम बेस्ड, एउटा रुल बेस्ड ट्रेडहरूको चेकलिस्ट हुन्छ। त्यसमा मार्केटमा यो हुन्छ भने म छिर्छु, मार्केट यहाँबाट यहाँ गयो भने यो छिर्छु, तपाईँको एउटा नियम हुन्छ त्यो। एक्ज्याक्टली मैले सबै त्यो भन्दिनँ, यो धेरै लामो हुन्छ त्यो भन्न लाग्यो भने। ट्रेडिङ प्लानमा लिटरली तपाईँले कुन करेन्सी पेयर अनि त्यसपछि कन्डिसन के भयो भने छिर्ने त तपाईँको छिर्ने कन्डिसन, मार्केटबाट निस्किने कन्डिसन, सबै कुरा त्यहाँ हुन्छ। अब ट्रेडिङ प्लानमा तपाईँको अब कन्डिसन्स इन्टरिङ हुन्छ, एक्ज्याक्ट त्यही सेम रिस्क म्यानेजमेन्ट रुल हुन्छ। डेली तपाईँले विकली ट्रेडिङ गोल्स हुन्छ। अब गोल भनेको चाहिँ तपाईँको एटलिस्ट 10% चाहिँ तपाईँले गोल इन्क्रिज गराउनु पऱ्यो ओरिजिनल अकाउन्टमा, त्यो चाहिँ गोल हुन्छ है। अब तपाईँले, you know what, some people are making 45 percentage in a not even a month, in a week or sometime in a 2 weeks or 3 weeks। भनेको त्यो 10% मन्थली तपाईँले इन्क्रिज गर्नुपर्नेमा तर तपाईँले के कसैले गरेका छन्, किन गरेका छन्, maybe they know how to manage the risk, number one। अनि तिनीहरूले हाई क्वालिटी ट्रेड लिनुहुन्छ, मार्केटमा पैसा छोडिदिनुहुन्न, प्रफिटलाई ब्याक इन गरिहाल्नुहुन्छ है त। त्यो चाहिँ एकदम प्रफिटेबल हुनसक्छ। अब च्यालेन्जमा चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि अफकोर्स तपाईँलाई एकदम राम्रो रिस्क म्यानेजमेन्टको डेमोन्स्ट्रेसन गर्नुपर्ने हुन्छ। तपाईँले प्रफिट बनाएको पनि देखिनु पर्ने हुन्छ। तपाईँले प्रफिटभन्दा लसेस बढी छ भने तपाईँ पास हुनुहुन्न है। अनि अब लास्टमा चाहिँ तपाईँले पोस्ट च्यालेन्ज रिफ्लेक्सनमा के हुन्छ त भन्दाखेरि तपाईँले के कुरा राम्रो भयो तपाईँले ट्रेड लिँदाखेरि, के कुरा राम्रो भएन, अनि आफूले नगरेको कुरा के राम्रो भएन त्यसलाई इम्प्रुभ गर्ने नेक्स्ट टाइम। भनेको हामीले एज अ ट्रेडर मैले पनि हिजो गरेको मिस्टेकले आज त्यो लर्न गर्छु, अस्ति गरेको मिस्टेकले हिजो लर्न गर्छु र हिजो गरेको मिस्टेकले आज लर्न गर्छु भने आज यदि कुनै मिस्टेक गरेको छु भने त्यसले मैले भोलि लर्न गर्छु भने I will not repeat the same mistake again again। त्यही हो, जति तपाईँले मिस्टेक गर्नुहुन्छ त्यो लर्न गर्दै जानुहुन्छ, त्यसलाई रिपिट गर्नु भएन भने मात्रै तपाईँ प्रो ट्रेडर हुने हो। यदि तपाईँलाई लाग्छ कि म सबै जानेको छु र अझ स्टिल प्रफिटेबल हुनुहुन्न भने there is a huge gap in between the pro trader र इभन एक्सपिरियन्स ट्रेडर। हेर्नु, एक्सपिरियन्स तपाईँमा जति भए पनि प्रो हुनलाई तपाईँले रिजल्ट चाहिँ निकालेको हुनु पऱ्यो। रिजल्ट भनेको of course there must be some kind of challenge like this and you should be passing those challenge, okay, by developing this skill 100%। अब मैले तपाईँलाई अन्डरस्ट्यान्डिङ ड्र डाउन, यदि कहिलेकाहीँ प्रोप फर्ममा कस्तो हुन्छ त भने तपाईँले ड्र डाउन भयो अरे, केही पैसाहरू कम भनौँ न, अफकोर्स हाम्रो विथ सरी त्यसलाई के भन्छ त भन्दाखेरि नेगेटिभमा गयो भने हामीले त्यसलाई अब क्यापिटल कम भयो नि त त्यसपछि होइन, लुजिङ ट्रेडहरूमा के हुन्छ, रिडक्सनको लागि के गर्न सक्नुहुन्छ भने तपाईँले ड्र डाउनलाई अर्को ट्रेडहरूमा तपाईँले कसरी ओभरकम गर्न सक्नुहुन्छ, त्यो पनि एउटा स्किल हो। त्यो that's why experience ट्रेडरलाई के कुराको टेन्सन हुँदैन त भन्दाखेरि यदि तपाईँ आज लस गर्नुभयो भने त्यसलाई तपाईँले त्यो रिस्क अर्को रिवार्ड कसरी निकाल्ने भन्ने पनि थाहा हुन्छ। तर त्यही भनिहालेँ मैले तपाईँलाई, 1000 या 10,000 डलरको अकाउन्टलाई त हामीले ग्रो गर्न चाहन्छौँ भने सानो सानो समयमा त्यो अलिकति ढिलो हुनसक्छ, तर ठुलो अकाउन्टलाई बढी चाँडो बढाउन चाहिँ बिस्तारै बिस्तारै, किन it's all about the percentage। 1% risk लिएर मार्केटमा छिर्नु भएको छ भने 1 मिलियनमा तपाईँले स्टिल तपाईँको लस धेरै हुँदैन, तर रिवार्ड चाहिँ अफकोर्स तपाईँको रिवार्ड बढी हुने ट्रेडमा छिर्नु भएको छ भने तपाईँको रिवार्ड बढी हुन्छ है। त्यो भन्दै तपाईँलाई अब एनिवेज तपाईँले एउटा कुरा के याद गर्नुपर्ने हुन्छ भने म्याथमेटिकल्ली तपाईँले जति पनि लस गरे पनि तपाईँले रिकभर गर्न सक्नुहुन्छ भने तपाईँ you're a pro trader। Recover गर्न सक्नु पऱ्यो। उनीहरूले सबै ट्रेडरहरूको लसेस हुन्छ, हेर्नु यार, कमन, मैले त लस गर्दिनँ भन्न सक्दिनँ भनेको छैन, तर तपाईँको अकाउन्टमा सपोज 50%को ड्र डाउन भइसकेको छ भने रिक्वायर्ड तपाईँलाई 100% गेनलाई के हुन्छ त भनेको, oh my God, balance, original balance ल्याउनलाई 100% gain गर्नुपर्ने हुन्छ होइन। त्यो भनेको के हो त भन्दाखेरि it is very difficult। Once you have that 50% drawdown in your account, it will be hard for you to gain that, किनभने मार्केटले लगेपछि लग्यो लग्यो। त्यही भएर सकेसम्म मार्केटलाई नदिनलाई तपाईँले एउटा स्ट्राटेजी के क्रिएट गर्नु पऱ्यो भने मेबी तपाईँले स्टप लसलाई ब्रेक इभेन या प्रफिटमा मुभ गरिदिनु, तर एटलिस्ट तपाईँको प्रफिट त, तपाईँको क्यापिटल त सेभ भयो नि। त्यो पनि एउटा रिस्क म्यानेजमेन्टमा पर्छ। लिमिटिङ लसेस गर्नु पऱ्यो सकेसम्म, तर making your road to recovery more manageable। अब कहिलेकाहीँ कस्तो हुन्छ नि म्यानेज, अब यो 50% ड्रडाउन भइसकेको अकाउन्टलाई तपाईँले 100% गेन गर्नलाई तपाईँले रिस्क बढी राख्नु पऱ्यो। त्यो भनेको झन् बढी रिस्क बढ्ने कुरा भयो नि त होइन। It's not about taking more risk in one trade, guys, it's about consistently That increasing the account slowly and slowly, accumulating, accumulation. अब in the trading world, drawdowns are inevitable. हेर्नु, मैले यो चाहिँ भन्नु, ट्रेडिङ यो संसारमा कसैले भन्छ नि अब, ए show me your drawdown, come on, कति सो गर्नु, ड्र डाउन हुन्छ भन्ने सबैलाई थाहा छ यार। You know already there will be some losses, तर if you have a capacity, ability to recover that losses within an hour or two, you wouldn't worry too much. Maybe कहिलेकाहीँ रङ डिसिजन लिन्छ, रङ डिसिजनले हो नि त हाम्रो ड्रडाउन हुने, होइन र? है, कहिलेकाहीँ हाम्रो अब पुरै स्ट्राटेजीको टिक गरेर सबै 100%, 90% भनौँ न, चेकलिस्ट टिक गरेर छिरेको ट्रेडिङ पनि कहिलेकाहीँ ड्रडाउन हुन्छ। तर त्यसमा चाहिँ तपाईँले रिस्क कम राखेर जानुभएको थियो भने you wouldn't worry too much. No matter how effective your strategy, losing trades are part of the game हो। यो कुरा मैले भन्छु, मैले त्यही कुरा सिकाउँदैछु तपाईँलाई। 90%, 100% ट्रेड, मलाई 100% यो हाम्रो विन हुन्छ भनेर छिरेको पनि कहिलेकाहीँ लस हुन्छ। के त्यसमा हामी स्याड, हाम्रो स्ट्राटेजी काम गर्दैन भन्ने हो त? नो, हाम्रो स्ट्राटेजी काम गर्छ। मार्केटले कहिलेकाहीँ of course it will move either direction, होइन? किनभने एउटा तपाईँलाई मैले एउटा डाइस देखाउँछु भनेको, मार्केटमा छिर्नुभन्दा पहिला त्यसभन्दा छ नै आउँछ भनेर छिरेन नि त। कहिलेकाहीँ एक आउन सक्छ, कहिलेकाहीँ दुई आउन सक्छ, कहिले पाँच आउन सक्छ, कहिलेकाहीँ चार आउन सक्छ, होइन? अब the art of trading lies in managing the withdrawal. अब सकेसम्म तपाईँले आफ्नो यस्तो विथड्रहरूलाई म्यानेज गर्न सक्नुहुन्छ अनि अब एक्सेप्टेबल लिमिटमा राख्नुहुन्छ र तपाईँले रिकभर गर्न सक्नुहुन्छ इफेक्टिभली भने तपाईँ प्रो ट्रेडर हो, तपाईँले विन गर्न सक्नुहुन्छ। अब यदि कोही लुजिङ ट्रेडरमा फेजमा छन् भने कस्तो हुन्छ भने त्यो मान्छेलाई चाहिँ यस्तो खालको प्रो फर्म चाहिँ पास गर्नु गाह्रो हुन्छ है, किनभने उहाँको कन्टिन्युसली एउटा नयाँ विनिङ एडप्टेबिलिटी नै उहाँले गेन गर्न सक्नु भएको छैन अहिलेसम्म भने it will be difficult. अब अरू अझै थप कुरा के भन्छु त तपाईँलाई भने, यदि तपाईँलाई यो ड्रडाउन भनेको नेगेटिभमा भएको अकाउन्टहरूलाई तपाईँले यो back to normal even grow गर्न सक्नुहुन्न भने maybe you cannot pass the challenge. तर I can see that aspiring trader तपाईँ जस्तो चाहिँ गर्न सक्नुहुन्छ यदि प्रपर रिस्क म्यानेजमेन्ट छ भने है। रिस्क म्यानेजमेन्टसँग त राम्रोसँग रिस्क म्यानेज गर्न सक्नुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, position sizing is the most important कि, किनभने तपाईँले do not risk more than what, होइन, स्मल अमाउन्ट भनेको मैले म्याक्सिमम् भन्ने भनेको चाहिँ एटलिस्ट 2% होइन, म्याक्सिमम् 2%भन्दा बढी टोटल क्यापिटल चाहिँ तपाईँले रिस्क गर्नुहुन्न एउटा ट्रेडमा। अनि त्यो भनेको चाहिँ 100K को अकाउन्टमा तपाईँले एउटा ट्रेडमा 2000 चाहिँ लस गर्न रेडी हुनुहुन्छ भनौँ न। 2% भनेको 2000 भयो या 1% भनेको 1000 भयो। यदि तपाईँले गेन गर्नुभयो, 1 to 5 risk to reward रेसियोमा छिर्नु भएको छ भने तपाईँले $2000 लस गर्न रेडी हुनुहुन्थ्यो, तर त्यसमा यदि विन भयो भने त्यो त 10,000 बनायो नि त। हेर्नुहोस् त, एउटै ट्रेडले तपाईँको 10% निकालिदिन्छ है। अब सेटिङ यो तपाईँको स्टप लस अर्डर क्रिएट गर्नु पर्यो, तपाईँले रिस्क टु रिवार्ड रेसियो, त्यो अब it's a big thing. अनि डाइभर्सिफिकेसन भनेको एउटै एउटै बास्केटमा सबै अन्डाहरू राख्नुभन्दा बास्केटको अन्डाहरूलाई हामीले तिन चारवटा ट्रेडहरूमा फालिदिने भनेको एउटा लस भयो भने अर्कोले विन गरेर तपाईँको क्यापिटलमा गेनै हुन्छ है। त्यो चाहिँ एकदम इमोसनल कन्ट्रोल एकदमै की पोइन्ट हो। इमोसनल कन्ट्रोल एकदम की पोइन्ट हो, किनभने धेरै जसो मान्छेहरूले पैसा मार्केटमा विन नगर्ने कारण चाहिँ एउटा चाहिँ फियरले गर्दा, अर्को चाहिँ ग्रिडले गर्दा है। ग्रिड भनेको के हो त भन्दाखेरि, ग्रिड भनेको, ओके, म तपाईँलाई इक्जाम्पल दिन्छु। सपोज तपाईँ कुनै एउटा एयुडी जेपिवाईमा तपाईँ छिर्नुभयो बाई गर्न, मार्केट बाई गरिरहेको थियो। अब मार्केट रेसिस्टेन्टमा पुग्ने बेला भयो, थाहा छ रेसिस्टेन्टमा पुगिसकेको छ भनेको मार्केटबाट निस्किने बेलामा पनि तपाईँलाई ग्रिड के भयो भने होइन, मार्केटमा अलिकति माथि नै जाला भनेर, because you thought, तपाईँले सोच्नुभयो माथि जाला भनेर, तर मार्केट माथि गएन, तल आएर के गर्यो त मार्केट अब रेसिस्टेन्टबाट के गर्छ त सेल गर्छ, तपाईँको स्टप लस हिट गरिदियो। प्रफिटमा गएको ट्रेड पनि नेगेटिभमा गयो भनेको ग्रिडले गर्दा। अब फियर भनेको कस्तो त भन्दाखेरि तपाईँ चाहिँ मार्केटमा छिर्नुभयो या इभन छिर्नु भएको छैन, ल मार्केटमा छिर्नु भएको छैन, मार्केट एकदमै कन्सोलिडेसन छ। मैले अब तपाईँलाई यो रियल मार्केटमा गएर देखाउँला, तर यो थ्योरीले पनि धेरै हेल्प गर्छ है। तपाईँलाई थ्योरीले पनि धेरै हेल्प गर्छ। तर मैले अगाडि थ्योरी फालिदिने, तपाईँको स्क्रिन सेयर गर्ने कारण के हो त भन्दाखेरि एटलिस्ट तपाईँको इमोसनल कन्ट्रोलमा यी यस्ता कुराले धेरै ट्रेडिङ डिसिजनमा असर पार्छ है। त्यही भएर प्लान युज गर्नु, ट्रेडिङ प्लान युज गर्नु, रिस्क म्यानेज राम्रोसँग गर्नु, मार्केटको कन्डिसन जस्तो भए पनि तपाईँले जित्न चाहिँ सक्नुहुन्छ। अब मेन कुरा चाहिँ कस्तो छ भने यदि तपाईँलाई थाहा लाग्छ तपाईँको स्ट्राटेजी बेस्ट छ, तपाईँले लर्न गरेको अहिलेसम्म कुरा इनफ छ भने you're not growing, guys. Continuously growth र इम्प्रुभमेन्ट चाहिँ जरुरी छ यो इन्डस्ट्रीमा, किनभने हिजोको स्ट्राटेजी आज अलिकति केही न केही चेन्ज गर्नुपर्ने हुन्छ हामीले, होइन? अनि मार्केटको एडप्टेबिलिटी एकदमै जरुरी छ। अनि यहाँनिर अब तपाईँले एनालाइज ट्रेड गर्दाखेरि, लर्न गर्दाखेरि मिस्टेक भएको छ भने तपाईँले एडप्ट चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदम तपाईँले अब सिक्ने भनेको यस्तै ग्रुपको अब प्रो ट्रेडरहरूको साइटमा गएर उहाँहरूको the way they think, उहाँहरूले कस्तो तरिकाले सोच्नुहुन्छ, मार्केट हेर्ने तरिका उहाँको कस्तो छ, किनभने प्रो ट्रेडरहरूको लिटरली मार्केटको हेर्ने दृष्टिकोणै फरक छ होइन। लिटरली 90% ट्रेडर जसले लुज गर्नुहुन्छ उहाँले जुन तरिकाले हेर्नुहुन्छ उहाँको अलिक फरक स्टाइलले हेर्नुहुन्छ कि होइन। त्यही भएर उहाँले अब हरेक कोला अब रेसिस्टेन्टबाटै सेल गर्ने भन्दा पनि उहाँले एकदमै प्रपरली मार्केट मुभ हुन लागेपछि मात्रै बल्ल मार्केटमा छिर्ने उहाँको नियम हुन्छ। अनि सपोर्टबाटै बाई गर्नुभन्दा बरु मार्केटमा एकैछिन कुरेर मार्केटले रिटेस्ट गरेपछि या कन्फर्मेसन साइनहरू आएपछि मात्रै बाई गर्नुहुन्छ है। अब यस्तो खालको नियमहरू छ। रिस्क म्यानेजमेन्ट त कि आफ्नो आफ्नै मिस्टेकले हामीले आफूले सिक्ने हो। जिन्दगीमा पनि त्यही हो। सपोज तपाईँको एउटा पहिलो बिहा भयो अरे, पहिलो बिहामा तपाईँको लोग्नेले कुट्यो पिट्यो, तपाईँ सुसाइड गर्न खोज्नुभयो, मर्न खोज्नुभयो, तर के लाग्यो भने तपाईँलाई रियलाइज भयो भने मेरो गल्ती त थिएन नि यार होइन, मैले जे दुःख पाएँ त्यो अर्काको गल्तीले दुःख पाएँ भने मेरो लाइफ किन मैले आफ्नो अँध्यारोमा राख्ने भनेर तपाईँले आफ्नै learn that was a wrong decision, you keep moving, you love yourself first. अनि त्यसपछि तपाईँ के गर्नुहुन्छ भने तपाईँले मेबी अर्को राइट, अब तपाईँको फर्स्ट म्यारिज राम्रो भएन भने तपाईँको अफकोर्स सेकेन्ड एकदमै राम्रो जान सक्छ। मेबी तपाईँको त्यही मात्रै उद्देश्य भने मेबी मैले के भन्छ तपाईँले आफ्नो purpose, you find your own purpose, you love yourself and you see love everywhere around the world है। तपाईँले आफूलाई माया गर्न सुरु गर्नुभयो भने के हुन्छ त भन्दा वरिपरि संसारभरि सबैलाई तपाईँले माया गरे जस्तो फिल हुन्छ है। सेम यो मार्केटको नि त्यही कन्डिसन छ। हेर्नु, जब तपाईँलाई मार्केटमा राम्रोसँग हेर्नुहुन्छ बुझ्नुहुन्छ भने मार्केटले हो अफकोर्स जति राम्रोसँग बुझे पनि लसेस हुन्छ, सिल्ली मिस्टेक्सहरू गरिन्छ, तर हामी चाहिँ रिस्क लिमिटेड राखेर छिरेको छ भने हाम्रो चाहिँ प्रिभिलेज के छ त भन्दाखेरि we can still retire early. तपाईँले एउटा कुरा के भन्छु त, रिटायर अर्ली किन भन्छु त भन्दाखेरि फाइनली तपाईँलाई एउटा कुरा के सिकाउँछु त भन्दाखेरि अफकोर्स यो इन्डस्ट्री एकदमै रिवार्डिङ छ, यो इन्डस्ट्री रिवार्डिङ छ, तर त्यो इन्डस्ट्री रिवार्डिङ छ भनेर सबैले चाहिँ विन गर्न सक्दैनन्, सबैजनाले रिस्क टोलरेन्स गर्न सक्दैनन्, सबैजनाको एउटा क्यापासिटी नै हुँदैन। त्यही भएर यदि तपाईँले लाइफमा केही गर्न चाहनुहुन्छ र खुसी बस्न चाहनुहुन्छ, स्पेसली तपाईँ अर्ली भनौँ चाँडैभन्दा चाँडै रिटायर भएर संसारभरि ट्राभल गर्न चाहनुहुन्छ, परिवारलाई खुसी बनाउन चाहनुहुन्छ, परिवारसँग धेरैभन्दा धेरै समय बिताउन चाहनुहुन्छ भने सिक्नु, दुःख गरेर सिक्नु। अहिले तपाईँ प्रप फर्ममा पास हुनु च्यालेन्ज, अनि त्यसपछि तपाईँको पैसाले तपाईँको लागि काम गर्नेछ, तपाईँको पैसाले होइन, तपाईँको स्किलले तपाईँको लागि काम गर्नेछ। भनेको तपाईँ केही समय मार्केटको अगाडि बसेर तपाईँले प्रफिट ह्युज बनाउन सक्नुहुन्छ भने why not? भने you know what secret के हो त भन्दाखेरि हामी जन्मेको अर्काको लागि काम गर्न, लोनमा घर किनेर जिन्दगीभरि काम गरेर त्यो लोन तिर्न, ब्याङ्कलाई धनी बनाउन, अनि साथीभाइलाई मात्रै खुसी बनाउन होइन, तपाईँको पनि जिन्दगीमा केही उद्देश्य होला, त्यो पनि उद्देश्यलाई हेर्नु होला, पुरा गर्नु होला। अनि it's never too late. अनि कसैलाई म मेरो एज यति भयो म सक्दिनँ होला भन्नु चाहिँ होइन, वाट तपाईँको दिमागमा यति धेरै पावर छ। मैले तपाईँलाई यो केएफसीको हाम्रो अनर, अब अफकोर्स फाउन्डरको कुरा गर्दैछु होइन, उहाँ चाहिँ 62 इयर्समा उहाँले चाहिँ के गर्नुभएको थियो भने उहाँको त्यो एउटा रेसिपी छ चिकनको, 100वटा I think 600जना मान्छेहरूलाई उहाँले 600जना मान्छेहरूलाई देखाउनु भएको, मेरो चिकनको रेसिपी छ, let's do something together, यो रेसिपी भन्दा कसैले पनि बाल्दैनन्, तर he created something. त्यसपछि अहिले उहाँ त बितेर कहाँ जानुभयो कहाँ जानुभयो, तर उहाँको नाम अहिले संसारभरि गुन्जेको छ केएफसी चिकन। अहिले नेपालमा नै छ अहिले केएफसी चिकन, हाम्रो बच्चाहरूले खाएका थिए काठमाडौँ आएर, काठमाडौँमा छ, बुटोलमा मैले देखिनँ, बुटोलमा पिज्जा हट थियो केएफसी आएर नो मेबी भाटभटेनीको साइडमा थियो जस्तो लाग्छ, किन म बुटोलबाट ओरिजिनली, तर त्यही हो हेर्नु, बुटोलबाट भए पनि, काठमाडौँबाट भए पनि, अस्ट्रेलियाबाट भए पनि, जापानबाट भए पनि, कोरियाबाट भए पनि, तपाईँ दुबईबाट भए पनि हाम्रो मन नेपालमै छ, हाम्रो देश धेरै प्यारो छ। तपाईँहरूलाई के भन्छ, हामी विदेशीको कारण चाहिँ हाम्रो फ्रिडमको लागि थियो, फाइनेन्सियल फ्रिडमको लागि, एउटा परिवारसँग समय अलिकति धेरै समय बिताउन सकिन्छ भनेर, तर परिवारबाट टाढिएको कारण के हो त भन्दाखेरि यही एउटा रिजन होइन त भने घरमा बसेर प्लिज टाइम वेस्ट नगर्नु होला, यो कुरा सिक्नु होला। अनि यदि तपाईँले प्रो फर्ममा च्यालेन्ज लिन खोज्नु भएको छ भने लिएर पास गर्नु, पासको लागि त्यही हो मैले अघि भनेको कुराहरू फेरि रिपिट गरेर या रिभिजनमा गएर हेरिदिनु, फेरिबाट पढ्नु, तपाईँको रिस्क म्यानेजमेन्ट, तपाईँको ट्रेडिङ प्लान, तपाईँको ग्रिडी र फियर चाहिँ हुनै भएन, अनि तपाईँको इमोसनल कन्ट्रोल राम्रो गर्न सक्नुभयो भने यस ड्र डाउन भएको अकाउन्टलाई पनि तपाईँले माथि लिफ्टअप गरेर तपाईँले विन गर्न सक्नुहुन्छ। तपाईँको चाँडोभन्दा चाँडो प्रगति हुन्छ, किनभने सानो अकाउन्टमा ट्रेड गर्नु र ठुलो अकाउन्टमा ट्रेड गर्नुमा साँच्चैको धेरै धेरै फरक छ। What I mean is, तपाईँले 1% 10,000को अकाउन्टमा गर्नुभयो भने र 1% 100Kको अकाउन्टमा गर्नुभयो भने हेर्नु त कुन चाहिँ बढी छ। रिस्क त एउटै हो, तर रिवार्ड चाहिँ ठुलो अकाउन्टले दिन्छ क्या तपाईँलाई है। त्यही भन्दै please, all the best, guys. If you are interested होइन, यदि तपाईँलाई पनि केही सहयोग चाहिएको छ, हेल्प आएको छ, of course we have some help available in our team member. I think there are few people are going to be passing the challenge because they are just playing small. Now I want them to play big, किनभने हामी जन्मेको उद्देश्य काम गरेर अर्काको भनौँ न त्यो लोनमा डुबेर बस्नुभन्दा सकैभन्दा चाँडैभन्दा चाँडै रिटायर हुनु, travel the world, spend beautiful time with your family, किनभने फ्यामिलीभन्दा ठुलो कुरा संसारमा केही छैन है। त्यो चाहिँ मेरो विचारमा, तर तपाईँको विचारमा के छ I don't know. तर I think everyone is युट्युबमा जो पनि हुनुहुन्छ नि अहिले फाइनेन्सियल फ्रिडमको लागि हुनुहुन्छ होला है। त्यही भएर if you are someone who is looking for freedom, triple freedom भन्छु मैले त, लोकेसन फ्रिडम, टाइम फ्रिडम र फाइनेन्सियल फ्रिडम भने, yeah, go hard, guys, go hard, go hard for 6 months and you can see the huge difference. I love you all. Thank you for subscribing. Thank you for watching. And I hope this video was helpful. यदि भिडियो हेल्पफुल थियो भने प्लिज मलाई केही कमेन्टमा लेखिदिनु होला। Just comment something, at least good comment. अनि अर्को कुरा, by the way, okay, who wants 30 days boot camp? किनभने मैले अफकोर्स फ्रीमा चाहिँ हुँदैन यो, फ्रीमा मैले 2020, 21 र 22मा फ्रीमा गरेको थिएँ। 23rdदेखि it has, of course you can see that if you know someone who has done something means अब त्यो कुरा अलिकति त्यसको भनौँ न भाउ बढ्छ भनौँ न, त्यही हो। त्यो भन्नाले भाउ बढ्दैन, तर के भन्छ उसको टाइमको भ्यालु चाहिँ हुन्छ होइन, टाइमको भ्यालु हुन्छ भनौँ न। त्यही भएर यदि तपाईँलाई 30 डेज बुट क्याम्पमा तपाईँलाई के के सिक्नुहुन्छ त भन्दाखेरि, of course you starting from introduction, technical analysis, risk management, psychology अनि प्रो एउटा तपाईँको स्ट्राटेजी जुन चाहिँ that will be a million dollar strategy. त्यो हुन्छ 30 डेजमा मात्रै। त्यो भनेको हाम्रो हप्तामा 3 दिनको सेसन हुन्छ। If you want to be part of that, please let me know, because I am creating that very very soon. It's not yet out. तर तपाईँको इन्ट्रेस्टेड, यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने it can be for people from the world, they can join it within 30 days. 30 दिनमा तपाईँको त्यो बुट क्याम्प रेकर्डेड भिडियोहरू तपाईँको एउटा फोल्डरमा राखेको हुन्छ, तपाईँले लाइफ टाइमको लागि एक्सेस गर्नु पाउनुहुन्छ। Okay, and you know what, let me know, let me know. अनि त्यसपछि यदि तपाईँलाई साँच्चैको त्यसमा इन्भल्भ हुनु छ भने मेरो यो इन्स्टाग्राम छ जहाँ चाहिँ savitri_malla, त्यसमा गएर तपाईँले कमेन्ट पनि लेख्न सक्नुहुन्छ। केही चाहियो भने मैले पोस्ट गर्दैछु। Okay, and you know what, you are one trade away from that pro trader and then million dollar. Thank you, see you that.